Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। फ्लोरमा जानु अगावै भाद्र 11 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र चिसो मान्छेको स्क्रिप्ट लक। नेपाली कथानक चलचित्र रणवीरकी नायिका सुपुष्पा भट्टको बोल्ड अन्दाज। निर्देशक दीपक श्रेष्ठको नयाँ चलचित्र घिन्ताङमा नायिका एलिजा गौतम र अभिनेता गौरव पहाडीको मुख्य भूमिका रहने। अभिनेता बिराज भट्ट साङ्लो 2 को तयारीमा।
प्रश्न हाम्रो उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधिएको प्रश्न पहिलो नेपाली कलर चलचित्रको नाम के रहेकोमा यसको सही उत्तर कुमारी रहेको छ, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9845119303। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर channel number 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125 मा। अवश्य हेर्नुहोला।
फ्लोरमा जानु अगावै भाद्र 11 गतेलाई प्रदर्शन मिति तय गरेको नेपाली कथानक चलचित्र चिसो मान्छेको स्क्रिप्ट लक गरिएको छ। निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेको निर्माण टिमले फागुनको पहिलो हप्ताबाट छायाङ्कनमा जाने तयारीका साथ चलचित्रको फाइनल स्क्रिप्ट लक गरेको हो। एकसाथ दुई चलचित्र चिसो मान्छे र लकडाउनको निर्माण घोषणा गरेका निर्देशक दिपेन्द्र र निर्मात्री शर्मिला पाण्डेले सुरुमा निर्माण गर्न लागेको चलचित्र चिसो मान्छेको स्क्रिप्टलाई चलचित्रका निर्देशक खनालले पोखरा पुगेर स्क्रिप्ट लेख्ने काम सकेका हुन्। लकडाउन सुरु हुँदादेखि नै स्क्रिप्टको लागि तयारी गर्दै गरेका निर्देशक खनालले पोखरा पुगेर स्क्रिप्टको काम सकेको र अब चलचित्रको वर्कसप सुरु हुने बताएका छन्। चलचित्र चिसो मान्छेलाई घाममा छायाङ्कन नगर्ने बताएका निर्देशक खनालले चलचित्र चिसो मान्छेले कोभिड-19ले सिर्जना गरेको व्यक्ति व्यक्तिबीचको चिसो सम्बन्ध बिस्तारै हाम्रो समाज कसरी चिसो हुँदैछ भन्ने कथालाई समेट्ने बताएका छन्। साथै उनले एकले अर्कोलाई गर्ने सहयोग कम हुँदै गएको, समाजमा धोकाधडी मौलाउँदै गएको, इख र ईर्ष्या हाबी हुँदै गइरहेको समयमा यसले मानव सभ्यतामै कसरी बदलाव आउँदैछ र यसको असर चलचित्रको मुख्य कथानक हुने पनि बताएका छन्। चलचित्र चिसो मान्छेमा स्वस्तिमा खड्का र अर्पण थापाको मुख्य भूमिका रहने बताइएको छ। साथै अभिनेता अर्पण अहिले अस्ट्रेलियामा रहेकाले चलचित्रको छायाङ्कनमा केही ढिलाइ भएको निर्देशक खनालले बताएका छन्। नेपाली कथानक चलचित्र रणवीरबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका हुन् नायिका सुपुष्पा भट्ट। चलचित्र रणवीरमा अभिनय गर्दै नेपाली चलचित्रको रङ्गीन संसारमा प्रवेश गरेकी नायिका सुपुष्पाले पहिलो चलचित्रमा सफलता कम र चर्चा धेरै बटुल्न सफल भएकी थिइन्। नायिका सुपुष्पाको पहिलो चलचित्र रणवीरले व्यावसायिक सफलता बटुल्न असफल भए पनि नायिका सुपुष्पाको सुन्दरता अभिनयले भने राम्रै चर्चा पाउन सफल भएको थियो। चलचित्र रणवीरमा सोझी युवतीको भूमिकामा देखिएकी सुपुष्पाले त्यसपछि चलचित्र चपली हाइट 3मा अभिनय गरेकी छिन्। जुन चलचित्रको प्रदर्शन कोरोनाको कारण स्थगित भइरहेको अवस्था छ भने नायिका सुपुष्पा पनि उक्त चलचित्रको प्रदर्शनलाई लिएर निकै उत्साहित रहेकी छिन्। यसै क्रममा चलचित्र रणवीरमा सोझी युवतीको भूमिकामा देखिएकी र चलचित्र चपली हाइट 3को व्यग्र प्रतीक्षामा रहेकी उनी नायिका सुपुष्पा हिजो आज सामाजिक सञ्जालमा बोल्ड अन्दाजमा देखिँदै आएकी छिन्। चलचित्रमा फरक भूमिका गर्न पाइयोस् भन्ने चाहना राख्दै आएकी नायिका सुपुष्पाले पछिल्लो समय वास्तविक जीवनमा आफू बोल्ड हुँदै गएको भन्ने कुरा केही हदसम्म सत्यता भएको पनि बताउँदै आएकी छिन्।
यसै क्रममा चलचित्र क्षेत्रमा आएपछि यहाँको माहौल अनुसार आफूलाई परिवर्तन गर्नुपर्ने पनि बताएकी सुपुष्पाले सुटिङमा हुने माहौल र रमाइलोलाई आफूले मिस गरिरहेको र चाँडै नै छायाङ्कनमा फर्किन चाहेको पनि बताउँदै आएकी छिन्। त्यसैगरी लकडाउनपछि केही म्युजिक भिडियोहरूमा पनि अभिनय गर्दै आएकी उनै नायिका सुपुष्पाले आफू भिडियोमा चुजी नभएको तर आफूलाई राम्रो गीतमा काम गर्न मन लाग्छ। लकडाउनपछि धेरै भिडियोको अफर आए पनि गीत चित्त नबुझेर नगरेको बताउँदै आएकी छिन्। चलचित्र पापी मान्छे, पहिलो पहिलो माया, तकदिर, भाइ, पर्खिबसे, हिम्मत, हिम्मत 2, सूर्यचन्द्र, वचन जस्ता व्यावसायिक रूपमा सफल चलचित्रका निर्देशन गरिसकेका निर्देशक दीपक श्रेष्ठ नयाँ चलचित्रको तयारीमा जुटेका छन्। एक समय नेपाली दर्शकहरूलाई हिट चलचित्र दिने निर्देशकको रूपमा परिचित निर्देशक दीपक श्रेष्ठ लामो समयपछि चलचित्र निर्देशनको तयारीमा जुटेका हुन्। निर्देशक दीपक श्रेष्ठ निर्देशित पछिल्लो पटक प्रदर्शनमा आएको चलचित्र रङवे रहेको थियो। यसै क्रममा 7 वर्षपछि चलचित्र निर्देशनमा फर्किँदै गरेका उनै निर्देशक श्रेष्ठले निर्देशन गर्न लागेको चलचित्र घिन्ताङमा चलचित्र अनुरागबाट नायिकाको रूपमा नेपाली रजतपटमा डेब्यू गरेकी नायिका एलिजा गौतम र अभिनेता गौरव पहाडीको मुख्य भूमिका रहने बताइएको छ। गाउँघरमा बस्ने नेपालीहरूको वास्तविक कथालाई पर्दामा उतार्न लागेका निर्देशक श्रेष्ठले चलचित्र घिन्ताङका लागि नायिका एलिजा गौतम र अभिनेता गौरव पहाडीसँग कागजी सम्झौता गरिसकेको पनि बताइएको छ। लामो समयपछि चलचित्र निर्देशनको तयारी गर्दै गर्दा निर्देशक श्रेष्ठले आफू चलचित्र निर्देशनबाट कहिले टाढा नभएको र समय काल परिस्थितिका कारण केही समय चाहिँ लागेको बताउँदै आएका छन्। निर्देशक श्रेष्ठ नेपाली चलचित्रको बजारमा सिक्वेल चलचित्रको निर्देशन गर्ने पहिलो निर्देशक हुन्। उनी निर्देशित चलचित्र पापी मान्छे 2 नेपालमा निर्माण भएको पहिलो सिक्वेल चलचित्र रहेको छ।
नमस्ते, म बिराज भट्ट।
नेपाली चलचित्रका एक्सन किङ नायक हुन् नायक बिराज भट्ट, जसको जादुमय आवाज र एक्सनमा लाखौं नेपाली चलचित्रका दर्शकहरू मोहित हुने गर्दछन्।
यिनीहरूको अपराधको साङ्लो यसरी जेलिएको छ, यसलाई एकैचोटि तोड्न असम्भव छ।
भन्नै पर्दा एक समय उनको एक्सन र वजनदार संवाद हेर्न र सुन्नको लागि सिनेमा हलमा दर्शकको घुइँचो नै लाग्ने गर्दथ्यो। चलचित्र खुकुरी, अग्निपथ जस्ता चलचित्रमा छोटो भूमिकामा अभिनय गरेपछि चलचित्र मैदान हुँदै नायिका रेखा थापाको चलचित्र हिम्मतमा मुख्य भूमिकामा अभिनय गरेपछि भने अभिनेता बिराज नेपाली चलचित्रका दर्शक र नेपाली चलचित्रका निर्माता निर्देशकको नजरमा पर्न सफल भएका थिए। भन्नै पर्दा चलचित्र हिम्मतको सफलतासँगै अभिनेता बिराज पनि नेपाली चलचित्रको बजारमा एक्सन अभिनेताको रूपमा उदाउन सफल भएका थिए। अभिनेता बिराजले चलचित्र हिम्मतको सफलतापछि चलचित्र दादागिरी, किस्मत, अग्निज्वाला, बुबा आमा, सिलसिला, तकदिर, जीवनदाता, बाटुली, हिम्मत 2, रघुवीर, कहाँ छौ कहाँ, अग्निपथ लगायतका दर्जनौं सुपरहिट चलचित्रहरूमा अभिनय गरिसकेका छन्। अभिनेता बिराज भट्टले नेपाली चलचित्रको साथसाथै भोजपुरी चलचित्रमा पनि आफ्नो स्टारडम देखाउन सफल भएका छन्। अभिनेता बिराजले दण्डभूमि, प्यार के रङ हजार, बागी, सिम्बा, खाकी वर्दीवाला लगायतका कैयौं सुपरहिट भोजपुरी चलचित्रमा अभिनय गरेका छन्। यसै क्रममा नेपाली चलचित्रमा अभिनय गर्दा गर्दै भोजपुरी चलचित्रमा व्यस्त हुन थालेपछि नेपाली चलचित्र क्षेत्रबाट केही समय टाढा भएका उनी अभिनेता बिराज भट्टले निर्माण निर्देशन गरेको पछिल्लो चलचित्र भने साङ्लो रहेको छ।
भगवानको लीला अचम्मको छ। कसैसँग थाहा छ कोही यति धेरै कंगाल ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु।
अभिनेता बिराज भट्टको एक्सनलाई भरपूर प्रयोग गरिएको चलचित्र साङ्लोले दर्शकहरूको मन जित्दै बिराजको कमब्याकलाई सार्थक बनाउन सफल भएको थियो।
तपाईँलाई के लागिरहेछ? अफगानिस्तानबाट ओसामा बिन लादेनको भूत ल्याएर मारिरहेछ।
तँलाई आफ्नो काललाई भेट्न किन यति हतार?
अभिनेता बिराज भट्ट र पूर्व मिस नेपाल तथा नायिका निकिता चण्डक अभिनीत एक्सन प्रधान चलचित्र साङ्लोको विशेष गरी अभिनेता बिराज भट्टको एक्सन, उनको वजनदार संवाद, नायिका निकिताको अभिनय, नृत्य र सुन्दरतालाई दर्शकहरूले निकै रुचाएका थिए।
झन्डै मार्यो आमै, झम्मै अगा झम्मै, झन्डै मार्यो आमै।
बिराज र निकिताको अलावा जैनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रौला, अमित गिरी, शिशिर भण्डारी लगायतका कलाकारहरूको पनि अभिनय रहेको चलचित्र साङ्लोको सफलतासँगै उनै अभिनेता बिराज भट्ट अब यसको सिक्वेल चलचित्र साङ्लो 2 को निर्माणको तयारीमा जुटेका छन्। अभिनेता बिराजले दर्शकहरूको उत्साहजनक साथ र मायाको कारण आफूले चलचित्र साङ्लो 2 को निर्माणको तयारी थालेको बताएका हुन्। अभिनेता बिराजलाई चलचित्र साङ्लोले जस्तै चलचित्र साङ्लो 2 ले पनि सफलता पाओस्, यही छ हाम्रो शुभकामना।
यसलाई एकैचोटि तोड्न असम्भव छ।
BMHD टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा SMS गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, अभिनेता शिवश्रेष्ठ अभिनीत पहिलो चलचित्र कुन हो? ए बदलिदो आकाश, बी जीवनरेखा, सी कान्छी, डी भाग्यरेखा। सही उत्तरको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई BM win type गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा SMS पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे BMHD टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। BMHD television, Nepali cinema हरेकको मनमा।